नमस्कार, आज मिति 2082 साल साउन महिनाको 5 गते सोमबार, साउन कृष्ण पक्षको एकादशी तिथि। आजको एकादशी कामिका एकादशी, रोहिणी नक्षत्र, बालवकरण वृद्धि योग, चन्द्रमा वृष राशिमा। बार बेला जानौँ, सूर्योदय सँगसँगै अमृत बेला 5:21 देखि 7:03 सम्म, 7:03 देखि 8:45 सम्म काल बेला जोगिनुहोला। 8:45 देखि 10:30 सम्म शुभ बेला, हरेक कामका लागि शुभ हुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशिको दोस्रो चन्द्रमा, अनावश्यक खर्च हुन सक्छ, निकै ध्यान दिनुहोला। बोल्दा खर्च गर्दा सम्हालिनुहोला, दिन तपाईँको पक्षमा छ। वृष राशि, लग्नमा चन्द्रमा, सद्बुद्धि सद्विचार सद्विवेक, मिष्ठान्न खानपान भोजनको मिठो योग बनेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा खर्चको घरमा, अनावश्यक खर्च गर्नुपर्नेछ, सम्हालिनुहोला। कसैलाई धन दिनुभन्दा अगाडि, सापट्टि ऋण दिनुभन्दा अगाडि निकै ध्यान दिनुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज 11औँ भावमा आम्दानीको घरमा छ। व्यापार व्यवसाय फाइदाको घरको चन्द्रमाले तपाईँलाई निकै फाइदा पुर्याउँछ, अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज दशौँ भावमा कर्मस्थानको चन्द्रमाले कर्मयोगी बन्नु भनिरहेको छ। बुवाको आशीर्वाद लिनुहोस्, अगाडि बढ्नुहोस्। सबैको सल्लाह लिएर गरेको काम अवश्य सफल हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा भाग्यमा छ, भाग्योदयको मिठो योग बनेको छ। अलिकति धर्म अध्यात्म या परोपकारसँग जोडिनु राम्रो हुन्छ। चन्द्रमा तपाईँको पक्षमा छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज आठौँ भावमा छ। मृत्यु स्थानको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन, सम्हालिएर व्यवहार गर्नुहोला, अनावश्यक खर्च नगर्नुहोला, स्वास्थ्य जोगाउनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा सातौँ भावमा छ। व्यापार व्यवसायको घरको चन्द्रमा निकै शुभ मानिन्छ। व्यापार व्यवसायमा अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्, तपाईँको फाइदा हुने खालको दिन परेको छ। प्रेम सन्तानको लागि पनि दिन शुभ छ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। छैठौँ भावको चन्द्रमाले तपाईँलाई प्रतिस्पर्धामा विजयी गराउँछ। निकै राम्रो खालको योग छ। खुट्टा कमाएर पछाडि नहट्नुहोस्, अगाडि बढेर फेस गरेको कुरामा तपाईँको विजय हुनेछ, पक्का छ, अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा छ। पञ्चम भावको चन्द्रमा आज जति धेरै बल बुद्धि विद्या प्रयोग गर्नुभयो त्यति धेरै फाइदा दिन्छ। सो मनले केही नगर्नुहोस्, आज जे गर्नुहोस् दिमागले गर्नुहोस्, क्यालकुलेसन गरेर गरेका हरेक काममा सफलता। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। मन अशान्त हुन सक्छ, शान्त रहने प्रयास गर्नुहोस्। आमासँग विवाद नगर्नुहोस्, जग्गाको विवादमा नपर्नुहोस्। एकदम लेमेन भएर सामान्य आज जिन्दगी बिताउनु पर्नेछ आजको दिन। भोलिबाट फेरि तपाईँ जाग्ने समय आउँछ। राशिफलको अन्त्यमा मीन राशि, तेस्रो चन्द्रमा, साहसको हिम्मतको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। हिम्मतिलो बन्नुहोस्, तपाईँलाई सबै कुराहरू प्राप्त हुनेछ। हिम्मत गर्न या परिश्रम गर्न नडराउनुहोला। राशिफलमा जे जस्तो कुराहरू भए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।